ल यहाँनिर चाहिँ अहिले मुसलधारे पानी परिरहेछ, काम गरि नै राखेका छन्, यो श्रमदान भइ नै राखेको छ। ए युवालाई न घाम न पानी। ए ल हेर्नुहोस्, देश बनाउने उमा लागेपछि युवाहरू कति राम्रो मुस्कान ट्याक्क लाएर होइन। निरन भाइ के छ?
नमस्ते। आउनुहुन्छ?
होइन यो के हो तपाईँको स्टन्टबाजी हो?
होइन, त्यस्तो होइन,
यस्तो कामलाई त फेरि स्टन्टबाजी भन्दो रहेछ, के भन्दो रहेछ, भ्रमदान भन्दो रहेछ, भ्रम भन्दो रहेछ, के त तपाईँहरूले भ्रम छरेकै हो त निरनजी?
होइन त्यस्तो भ्रम होइन, यो एउटा उदाहरणीय काम हो कि विकासको एउटा मूलधार भनौँ न।
मान्छेले किन यस्तो तपाईँहरूलाई चाहिँ खेदो खनिरहेको छ, तपाईँहरूको श्रमदानलाई भ्रमदान भन्छन्, श्रमलाई भ्रम भनिरहेछन्, किन होला त निरनजी?
ए
तपाईँ जतिको युवाले कति किन बुझाउनु सक्नु भएन जनतालाई?
सबैले बुझाउनु मैले नसक्नु भन्दा पनि बुझ्नमा चाहिँ गाह्रो भयो क्या उहाँहरूलाई क्या है।
उहाँहरूलाई चाहिँ गाह्रो भयो।
अब श्रमदानले चाहिँ अब देश चाहिँ है विकास हुने भयो, एउटा प्रमुख विकासको एउटा धार र दीर्घकालीन रूपमा यसले चाहिँ है बिना बजेट र बिना झन्झट तपाईँको सरकारी कार्यालयमा त्यो एउटा प्रक्रिया बिना नै है काम सम्पन्न हुने भयो है। यहाँ समुदायबाट सम्पूर्ण है श्रमदाताहरू आएर एउटा श्रम स्थलमा भेला भएर एउटा सामूहिक लक्ष्य प्राप्तिको लागि काम गरिरहेको हुन्छ है। त्यो देख्दाखेरि उहाँहरूलाई चाहिँ एउटा के छ भने लिडर र पोलिटिसियनमा फरक छ क्या। तपाईँको लिडरले चाहिँ के गर्छ भने एउटा उदाहरणीय काम गर्छ है। जस्तै तपाईँको समयको माग अनुसार उहाँले काम गर्नुहुन्छ है, र भौगोलिक अवस्था अनुसार त्यसलाई अनुसन्धान गरेर के कहाँ के कस्तो खालको है विकास गर्नुपर्ने त्यो कुरामा विज्ञ भएको हुन्छ है। भने यता पोलिटिसियनले चाहिँ के गर्छ भने पार्टी विस्तार गर्ने क्या, सङ्गठन विस्तार गर्ने हो क्या है। उसले चाहिँ त्यो भोट ब्याङ्क बनाउँछ नि त। अस्ति हाम्रो 4 नम्बरकै त्यो कान्छा राई दाई भन्ने अङ्कल हुनुहुन्थ्यो क्या, आज चाहिँ अस्ति यो शनिबार क्या, आज चाहिँ हाम्रोमा त एमालेको गठन छ भन्दै थियो क्या। अनि हेर केटा हो, राम्रो चाहिँ हुनेवाला छैन कि तिमीहरूको लागि, पछि तिमीहरू त्यता लाग्नु हुँदैन, हामी पनि नलागेको होइन, म पनि पहिला माओवादीकै मान्छे हो, अहिले म छोडेर अहिले टोटल्ली म यता साम्पाङ सरको टिममा म जोइन भइसकेको छु। झोला बोकेर, पार्टीको झोला बोकेर देश बन्नेवाला छैन, हामी सचेत हुनुपर्छ, हामी आफै आफ्नै ठाउँबाट चाहिँ सचिएर आउनुपर्ने हुन्छ। एउटा सचेतनाको रूपमा मेयर साहबले एउटा अभियान चाल्नु भएको छ, त्यसमा सहभागी बनाऊँ, सरिक बनाऊँ, हामी पनि एउटा उदाहरणीय काम बन्दैछ हाम्रो समाजको लागि पनि। हामी यसरी नै एउटा बजेटदेखि लिएर है सम्पूर्ण काम गर्दाखेरि सहजता हुन्छ भन्ने मैले त्यो महसुस गरेको छु। त्यही भएर पार्टीमा लाग्नु चाहिँ हुँदैन है भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँ अङ्कलले पनि क्या। र आजको यो हाम्रो काम भनेको चाहिँ है फुलको पर्व भनौँ न, पछि अब कार्तिक र यो असोजमै हुन्छ है। दाजु र बहिनी दिदी भाइको सम्बन्धलाई, चेली र माइतीको सम्बन्धलाई प्रगाढ बनाउने है।
चेली र माइती।
अनि जस्तै दसैँमा चेलीहरू आउँछ हाम्रो घरमा नि है, हामीले टिका लगाइदिन्छौँ है भने चेलीले चाहिँ फेरि तिहारमा हामीलाई बोलाएर टिका र फुल लगाइदिनुहुन्छ नि त। यो एउटा संस्कार हो क्या, पहिलादेखि यो बलि महाराजको के भन्ने एउटा छ नि त है, हामी देउसी भैलो खेल्दाखेरि यो भट्याउँदाखेरि है।
ठ्याक्कै। अब निरञ्जन, मलाई अलिकति रोकेँ तपाईँलाई। तपाईँहरूले अहिले यो पानी झरी नभनिकन फुल रोपिराख्नु भएको छ।
हजुर हजुर
अहिले यो पछिल्लो समयमा यो मेरो भिजन, यो तेरो भिजन, मेरो भिजन चोरो भन्ने कुरो भइरहेछ।
ए
आज यो सयपत्री रोप्ने भिजन चाहिँ कसको पर्यो होला त, ठ्याक्कै भनिदिनुहोस् न।
यो सयपत्री रोप्ने भिजन भनेको जहाँसम्म हाम्रो मेयर साहबकै हो है। र यसमा हामी अभियन्ताको एउटा सचेत नागरिकको रूपमा चाहिँ हामी जोडिएका छौँ कि है।
फेरि
हामीले त्यो अर्काको अभियान भनेर हामीले त्यो के भन्छ त्यसमा त्यसलाई मेरो विचार हो भनेर दाबी गर्नुभन्दा आफूले चाहिँ त्यो काम गर्नु सकिँदैन भने उदाहरण खोज्दै हिँड्ने हो क्या है। अब धेरै मान्छेले अब यहाँ है कतिपय त अब पहिला अब एकजना हाम्रो अङ्कल हुनुहुन्थ्यो नि नारायण चोकको, के को नाम पनि मैले राम गुरुङ, मैले भोटै नदिएको तर म अहिले मेयर साहबको अभियानमा छु, जोडिएको छु भनेर भन्दै हुनुहुन्थ्यो नि।
राम गुरुङ, राम गुरुङ।
हो, यस्तै यसरी चाहिँ हामीले चाहिँ एउटा सचेत नागरिकको रूपमा चाहिँ चिनिनुपर्छ र हामी जोडिनुपर्छ क्या।
तपाईँ एउटा युवा, तपाईँ अहिले यो अभियानमा चाहिँ दिलो ज्यान दिइराख्नु भएको छ, स्वार्थ के छ तपाईँको भनिदिनुहोस् आज जनताको लागि।
हजुर हजुर। स्वार्थ भनेको देश बनोस् है। अब हाम्रो पुस्ताले धेरै दुःख गरेर देश बनोस् होइन, आउने पुस्ताले चाहिँ के गर्दोस् भने है यो श्रम संस्कृतिको बारेमा है देश विदेशका विद्यार्थीहरूले नेपालमा भित्राएर यसको बारेमा इतिहास पढाउने एउटा यो पाठ्यक्रम बनोस् र त्यही विदेशका नागरिकहरूले नेपालमा भित्राएर है हाम्रो नेपालको र यो श्रम अभियानको बारेमा चाहिँ एउटा राम्ररी अध्ययन अध्यापन गराएर नेपाल कसरी विकास भएको रहेछ र कसरी यो विकासोन्मुख देशबाट एउटा है समृद्ध र है शान्ति अनि स्थिर सरकार बनेको रहेछ भन्ने उदाहरण चाहिँ सिकोस् विदेशीले भन्ने मेरो यही स्वार्थ हो क्या। मैले केही पाउनु छैन।
तपाईँ एउटा युवा होइन, तपाईँ अहिले उडनठेउले युवा होइन, भोलि हर्क साम्पाङले तपाईँले भनेको जस्तो कुरा नगर्देला, नटेर्देला होइन, तपाईँको बोली नखाइदेला, तपाईँ फेरि हर्क साम्पाङसँग जाइत लाग्ने त होइन।
हजुर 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 हजुर। होइन होइन, त्यस्तो होइन, होइन त्यो होइन कि मान्छे हामी फरक भएपछि विचार फरक हुन्छ, तर त्यसलाई त्यो मेरो विचार पनि राम्रो छ भने है त्यसलाई के छ भने जायज हो, उहाँले भनेको पनि सानो भाइले भनेको पनि जायज हो भन्ने उहाँले लाग्छ र त्यो गर्दा अझ राम्रो र नगर्दा पनि त्यसमा म खुसी नै छु, किनभने देश चाहिँ समृद्ध हुन्छ क्या उहाँको एउटा भिजनले गर्दाखेरि।
अहिले त पछिल्लो समयमा यो देखियो नि त होइन। अहिले त पछिल्लो समयमा तपाईँहरू जस्तै यसरी पछाइराख्ने मान्छेले, हर्क साम्पाङलाई पछाइराख्ने मान्छेले होइन, हर्क साम्पाङले मेरो कुरा खाइदिएन, मैले भनेको जस्तो मान्दैन, मैले भनेको जस्तो गर्दैन भनेर फेरि यो अभियानबाट निस्किएर होइन उसैमाथि खनिने कारण चाहिँ भइरहेछ नि पछिल्लो समयमा।
हजुर हजुर। त्यो चाहिँ केही स्वार्थ लिएर आएको होला है। अब यो अभियानमा गएपछि मेयर साहबले मलाई कुनै एउटा है क्षेत्रमा जागिर लगाइदिनुहुन्छ होला एउटा सेक्टरमा भन्ने त्यो स्वार्थ बोकेर आउनु भएको छ भने प्लिज त्यो चाहिँ त्यसरी चाहिँ नगरिदिनु होला भन्छु क्या म चाहिँ।
तपाईँको चाहिँ त्यस्तो छ कि छैन?
छैन छैन छैन, मलाई त के छ भने अब है आफू
तपाईँको मुख्य उद्देश्य चाहिँ के हो त? हर्क साम्पाङको पिछा लाग्नुको उद्देश्य, हर्क साम्पाङलाई पछाएर तपाईँले यो यसरी ज्यान दिलो ज्यान दिएर काम गर्ने मान्छे के खास पछ्याउनुकै कारण चाहिँ?
मुख्य उद्देश्य भनेको यो मेरो मेन उद्देश्य भनेको एउटा इँटा थप्ने काम हो क्या है। अब पहिलाको मेयरहरूले है जस्तै एउटा उदाहरण भनौँ न, देशको प्रधानमन्त्रीले त यो खालको भिजन ल्याउनु सकेन भने मेयर साहबसँग यो भिजन रहेछ नि त होइन, भने श्रमदानले देश बन्छ है। योबाट एउटा सरल र सहज तरिकाले हामीले चाहिँ है देशले चाहिँ एउटा विकासको मोडेलमा लान सक्छौँ, एउटा नमुना है विकासको चाहिँ एउटा कस्तो छ भने चाइना र इन्डिया अर्थात् अमेरिकालाई चाहिँ टप्ने खालको एउटा यो तपाईँको दीर्घकालीन लक्ष्य हो क्या श्रमदान भनेको, जहाँसम्म है धेरैले बुझ्नु भएको छैन होला है। तर त्यो कतिपयले चाहिँ भन्छ है अब अस्ति रामकुमारी झाँक्रीको पनि यसो हेरेको थिएँ कि अब दोहोरो हाजिरमा यसो पैसा दिन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ अब नमरिकन स्वर्ग देखिँदैन, यहाँ धरानमा आएर चाहिँ यहाँ काम गर्नु पऱ्यो है, यहाँको हामी नागरिकहरूसँग चाहिँ भिजेर काम गर्नु पऱ्यो र को कसले त्यसरी गरेको त्यो भनेको कस्तो छ भने खुट्टा तान्ने प्रवृत्ति छ क्या है नेपालमा अहिले। जो राम्रो छ उहाँलाई चाहिँ कसरी खसाल्ने अनि नराम्रो नराम्रो चाहिँ भेला भएर अब रजाइ गर्ने छ क्या है। झुटको खेती र लुटको मेवा है, अनि मन वचन र कर्मले संविधानमा लेखिएको एउटा है सेतो कागजमा कालो डटपेनले कोरिएका अक्षरहरूले अहिले है कोर्नेको हात दुख्यो होला, कागज र कपी है कागजमाथि यो के भन्छ कलम घुमाउँदाखेरि कागजले दुख्यो होला, तर त्यसरी नै अहिले प्रत्येक नेपालीको मन मनमा बिजिराखेको छ क्या, आफ्नो अधिकार र आफूले पाउनुपर्ने सेवा सुविधा नपाउँदाखेरि। जस्तै त्यो सेवा सुविधा भन्नेको मतलब चाहिँ विकास नहुँदाखेरि क्या, म खानेपानीको समस्या समाधान गर्छु भनेर आउनुभएको थियो नि त तिलक राई पनि। अगाडिको हाम्रो मेयर साहब के अरे तारा सुब्बा है, उहाँ त अब बितेर जानुभयो। तर यति छोटो समयमा पनि एउटा ठुलो प्रोजेक्ट मेयर साहबले है सम्पन्न गर्नुभयो सेवा भने तिलक राई हाम्रो पूर्व मेयरले पनि गर्न सक्नुहुन्थ्यो कि, तर उहाँले चाहिँ चासो नदिएको जस्तो लाग्यो क्या। अब दोस्रोचोटि पनि टिकट पाउँछु अनि चाहिँ फेरि अब त्यसैको आधारमा चुनाव लड्छु, जित्छु, रजाइ गर्छु भन्ने तरिकाले आउनुभएको कि क्या जस्तो पनि लाग्छ। अब
भनेपछि यसरी काम गरेको थियो भने त जनताले पत्याउने रहेछ नि त।
भोट दिने नि उहाँलाई पनि दिन्थ्यो नि होइन, अब दिन्थ्यो होला है। तर अब मलाई चाहिँ जहाँसम्म लाग्थ्यो अब साम्पाङ सरले अब एमसिसीकोदेखि लिएर कालापानी लिपुलेख र सर्दो उत्खनन जस्ता है यो क्रियाकलापहरू भएको बेला है अब स्टाटस लाउनुहुन्थ्यो अहिलेको जस्तै पहिला पनि। अनि त्यो हेरेर गइन्थ्यो, अब डरमर्दो क्या, ढुङ्गामुढा गर्ने, अब सिकाउने भनेको त्यही नै हो टियुमा तपाईँको है। विद्यार्थी सङ्गठन अब है मेरो पनि आफन्तहरू छ, मेरो अब दाइ भाइदेखि लिएर मेरो मावली दरदाजुभाइहरू हुनुहुन्छ होइन विद्यार्थी सङ्गठनमा, नरिसाइदिनु होला। म त अब त्यही भएर म सिटी कलेजमा पढेको, त्यही भएर म महेन्द्र कलेजमा म पढिनँ, किनभने
महेन्द्र कलेज पनि पढ्नु भएन तपाईँले? किन, के खास किन पढ्नु भएन तपाईँले?
मैले उहाँले भन्दै हुनुहुन्थ्यो है मेयर साहबले, विद्यार्थी सङ्गठनले गर्दा सबैभन्दा नेताको पावर भनेको विद्यार्थी सङ्गठन हो क्या। उसले स्कुलमा पनि है मैले अब बुझिलिएको र कहिलेकाहीँ बाहिरदेखि आँखाले देखेको पनि कस्तो थियो भने टिचरले पढाउँदै गर्दाखेरि चाहिँ गुदुगुदु छिरेर है भित्र छिरेर त्यहाँ सङ्गठनहरू विस्तार गर्ने जस्ता कुराहरू हुन्थ्यो है। अनि मलाई चाहिँ त्यो एकदमै राम्रो नलाग्ने क्या। अनि विद्यार्थी सरकारी स्कुलमा चाहिँ राजनीति गरेर विद्यार्थीको भविष्यसँग खेलबाड गर्ने अनि राम्रो रिजल्ट खोजेर कहाँ पाइन्छ त? राम्रो टिचरलाई चाहिँ अब पढाउनु समय नभएपछि है विद्यार्थीले अब तपाईँको कहाँ ताप्लेजुङदेखि ओखलढुङ्गादेखि आएको मान्छे हुन्छ है यहाँ, उसलाई चाहिँ स्कलरसिप पाउनु पर्ने हो नि त होइन भने अब कतिले पाइराखेको पनि होला है। तर जस उहाँदेखि के एउटा सपना भूमि धरानमा गएर चाहिँ म चाहिँ के गर्छु भने है त्यहाँदेखि डिग्री गरेर आफ्नो गाउँमा फर्केर एउटा असल शिक्षकको रूपमा म यहाँ आउँछु अनि मेरो है गाउँठाउँको एउटा पिछडिएका वर्गहरूलाई चाहिँ एउटा शिक्षित बनाउँछु, एउटा उदाहरण टिचर बन्छु भन्ने तरिकाले उहाँहरूले सपना बोकेर आएको हुन्छ। यहाँ आएर चाहिँ है राजनीतिको त्यो झन्डा बोकेर है र्यालीमा गएर चक्काजाम गर्ने, ढुङ्गामुढा गर्ने यस्तो प्रवृत्तिहरू पनि देख्यो क्या है। अब चिनिराखेको अनुहारहरू पनि छन् त्यता है, अब मेरै आफन्तहरू पनि हुनुहुन्छ है। अनि यस्तो चाहिँ यो खालको कुप्रवृत्ति चाहिँ नगरौँ भन्छु क्या है। अनि
भनेपछि तपाईँले विद्यार्थीलाई यो सन्देश दिनुभयो।
यो चाहिँ एउटा के छ भने धारिलो हतियार पनि हुनसक्छ है। अब किनभने राजनीति भनेको कस्तो हुनुपर्छ भने देश र जनताको लागि सार्वजनिक सेवा प्रवाहमा चाहिँ छिटो छरितो र झन्झटिलो चाहिँ नहोस् क्या, छिटो छरितो होस् तर झन्झटिलो नहोस् र प्रक्रियामुखी नहोस् क्या। तपाईँको एउटा कार्यालयमा जानुपर्छ, ए यो मान्छेलाई भेट्नुपर्छ, त्यो मान्छेलाई भेट्नुपर्छ भन्छ, अब दुई चार दिनपछि हाकिम छैन, हाकिम साहब हुनुहुन्न, उहाँ बिदामा हुनुहुन्छ भन्छ। अनि तपाईँ हामीले पढे लेखेको, तपाईँ हामीले किनेर खाएको है, तपाईँले किनेर लाएको लुगाको ट्याक्स हो नि त, त्यसमा पनि ट्याक्स लाग्छ नि। त्यो ट्याक्स चाहिँ माथि गएर अब त्यही बजेट बनाएर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने है त्यही हाम्रै पैसाले रजाइ गर्ने अनि हामीलाई नै चाहिँ के गर्ने अब दुःख र शास्ति दिने यो प्रवृत्ति छ क्या। मलाई चाहिँ त्यही भएर खासै त्यति इन्ट्रेस्ट पनि छैन क्या त्यति अब पोलिटिक्समा पनि के। पहिला चाहिँ हिँडिन्थ्यो है, किन भन्दाखेरि एउटा कस्तो हुन्छ भने बोल्नु कसरी सिक्ने भन्दाखेरि मान्छेसँग कसरी भेट्ने सिक्ने भन्दाखेरि त्यसबाट चाहिँ सिकिन्छ भन्ने मलाई कहाँबाट जानकारी भयो क्या। अनि कहिलेकाहीँ चाहिँ गइन्थ्यो कि, अनि त्यहाँ अब चिनेकोसँग यसो बोल्ने। तर पछिल्लो समयमा जब हाम्रो साम्पाङ सरले जित्नुभयो र यो अभियान सञ्चालन गर्नुभयो कि, त्यहाँभन्दा यहाँ अझ रोचक र रोमाञ्चकारी छ क्या खेल। कस्तो छ भने तपाईँको समाज बुझ्यो है, समाज आफै विकास हुँदैन, समुदायबाट सम्पूर्ण नागरिकहरू है एउटा उत्साहका साथ एउटा श्रम स्थलमा आएर तपाईँको है सामूहिक लक्ष्य प्राप्तिको लागि है, त्यो हाम्रो लागि होइन नि त। अहिले हामीले फुल रोपेको हाम्रो लागि होइन नि त। जसले चाहिँ है मेरो भिजन हो भन्छ, जसले चाहिँ के छ यो बेसारको यो खोलमा अब यो मेयर साहबको फोटो हुनु हुँदैन भन्ने, अब उहाँहरूको छोरी चेलीले पनि उहाँहरूले पनि पछि त अब लगाइदिएला नि त।
माला लगाइदेला।
हामी हाम्रो लागि होइन क्या, हाम्रा लागि होइन, अरूका लागि यहाँ काम गर्न आएको क्या है। मेयर साहबले पनि आफ्नो लागि गरेको होइन नि त, यो राष्ट्रको लागि गर्नुभएको नि त। त्यसको चाहिँ हामी एउटा अङ्ग हो क्या है। हामी पनि मेयर साहबले गर्छ भने है, उहाँले त अब उहाँको पछाडि हामी छौँ नि त, हामी पनि हौसलाको रूपमा काजीमान बाजे जस्तो त आउँछ बुढो मान्छे भने हामी चाहिँ 88 वर्षको बाजे त आउँछ भने हामी किन नआउने, हामी के घरमा सुत्दै बस्नु त है।
88 वर्षको।
हामीले त लाइक कमेन्ट हेरेर देश विकास हुँदैन क्या। तपाईँको चाहिँ प्रत्यक्ष श्रम स्थलमा त्यहाँ उपस्थित भएर तपाईँले भौतिक रूपमा काम गर्नुपर्छ क्या, त्यो भर्चुअली रूपमा हेरेर हुँदैन क्या त्यो है। मलाई चाहिँ त्यो लाग्छ क्या। अनि अर्को दुःख लाग्दो कुरा चाहिँ
तपाईँले ठ्याक्कै अघि रामकुमारी झाँक्रीलाई नमरिकन स्वर्ग देखिँदैन भन्नुभयो नि, खास यो भन्नुको कारण के हो तपाईँले?
त्यो मैले भन्नुको कारण चाहिँ अब मेयर साहबको बारेमा अलिकति नराम्रो कुरा गर्नुभएको थियो क्या। मलाई चाहिँ पटक्कै मन पर्दैन क्या। किन मन पर्दैन भने जसले चाहिँ उदाहरणीय काम गरेको छ है, प्रत्यक्ष जनतासँग नागरिकसँग भिजेर है, सँगै आफू पनि म पनि नागरिक सोसरौँ भनेर काम गर्ने एउटा सर्वहारा वर्गको हाम्रो है लिडरलाई त्यसरी भन्नु त मिलेन नि त। त्यो त अलिक सुहाएन क्या, अलिकति उहाँ चाहिँ पटमूर्ख जस्तो पनि लाग्यो क्या मलाई, त्यही भएर क्या है। उहाँहरू चाहिँ के छ भने अब सुटबुट पस्ने अनि यसो राम्रो लाउँ, राम्रै खाउँ, राम्रै तरिकाले जिन्दगी बिताउँ भन्ने खालकोहरू हुनुहुन्छ। आफ्नो लागि भयो, अर्काको लागि त जेसुकै होस् भन्ने खालको उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जबसम्म उहाँहरू जस्तो चाहिँ यो हाम्रो देशबाट चाहिँ है पतन हुँदैन नि, हामीले दुःख सास्ती झन्झटहरू भोग्नै पर्छ क्या। हामीले त भोग्यौँ भोग्यौँ, हाम्रो आउने पुस्ताले पनि भोग्छ क्या। देशमा बस्ने अवस्थै छैन क्या अझै पनि है। मेरो साथीहरू अहिले सबै विदेश गइसक्यो है। हामीले अब ब्याचलर मैले अब पास गरिसकेँ है उहाँ सिटी कलेजदेखि। अब सर म्यामहरूले भन्नुहुन्छ क्या, त पनि अब विदेशै त जाने होला नि त, हाम्रो देशको अवस्था यही छ, अनि खोइ अवसर केही त छैन है, अवसर भए पनि तिमीहरू यहाँको 10-15 हजारको जागिर गर्दैनौ ब्याचलर गरिसकेपछि। अब जे जति गर्नुपर्ने हो है, हाम्रो देशको युवाहरूले चाहिँ नेपालमै राखेर है उहाँहरूले चाहिँ एउटा सिपमूलक शिक्षा भएन क्या। हाम्रो चाहिँ कस्तो छ भने सिपमूलक शिक्षा भएन।
नेपालमा सिपमूलक शिक्षा भएन।
सिपमूलक शिक्षा कस्तो छ भने मैले अब कम्प्युटर साइन्स पढेँ है, त्यो मैले अब कम्प्युटर साइन्स पढेँ भने त्यसको बारेमा थाहा छ मलाई। अब त्यसमा अब कम्प्युटर मैले बनाउनु पऱ्यो भने मलाई आउँदैन नि त है, मसँग थ्योरिटिकल नलेज छ, प्र्याक्टिकल नलेज छैन क्या, त्यो हुन्छ क्या। जस्तै अब मैले पनि अस्ति रिसर्च गरेँ नि, अब यही श्रमदानको बारेमा मैले रिसर्च गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा थ्योरिटिकल भन्दा पनि दुवै भयो क्या, प्र्याक्टिकल र थ्योरिटिकल भयो क्या, त्यो किसिमको चाहिँ हुनुपर्छ क्या। जस्तै अब त्यो श्रमदानको फाइदाहरू मैले सोद्धाखेरि है उहाँहरूले भन्नुभयो क्या, अब ओम सर लगायत हाम्रो यहाँ दानबहादुर है घिमिरे हाम्रो त्यो बाजेहरूले भन्नुभयो है, एउटा विकासको मूलाधार भनेर उहाँहरूले भन्नुभयो नि त होइन। जब त्यो मैले प्रत्यक्ष रूपमा है श्रम स्थलमा सहभागी नभइकन मैले त्यो एआई युज गरेर गुगलमा गएर त्यो खोजेको भए त अब म फेक पनि हुन सक्थेँ त, उसले फेक पनि भन्नु सक्थ्यो नि त होइन। तर प्रत्यक्ष रूपमा पहिल्यैदेखि जोडिएर काम गरेको यहाँको हाम्रो अग्रजहरूले सोद्धा र उहाँहरूसँग जानकारी लिँदाखेरि त मैले एउटा रियल डेटा पाएँ क्या। त्यो यो खालको चाहिँ तपाईँको शिक्षा हुनुपर्छ क्या। जबसम्म हाम्रो नेपालमा सिपमूलक शिक्षा हुँदैन नि, हामी पछिको पछि नै पर्छौँ क्या। अझै पनि मैले डोनाल्ड ट्रम्पको कुरा गरेँ यसो है, उहाँले यो अहिलेको 47औँ राष्ट्रपति जित्नुको एउटा मेन उद्देश्य भनेको नि उहाँले के गर्नुहुन्छ है, our opposition party है, they are really decimated our farmer भनेको क्या। भनेको कृषकहरूले चाहिँ उनले डोमिनेट गरिराखेको छ अरे क्या, यो कृषक हो, यो किसान हो क्या भनेर एकदमै हेला हिंसा गरेको थियो अरे क्या। धेरैलाई मन पर्दैन डोनाल्ड ट्रम्प होइन, तर म चाहिँ उसको हेरिराखेको हुन्छ क्या अब है, त्यो अपडेट भइरहेको थियो क्या पहिला उसको चुनावी अभियानमा चाहिँ है। अनि त्यतिखेर उसले के भनेको थियो भन्दाखेरि है, म राष्ट्रपतिको मेरो पहिलाको 44औँ होइन 45औँ हो, 46औँ त बाइडेन हो नि त। अनि त्यो 45औँ राष्ट्रपतिको कार्यालय त्यतिखेर कार्यकालमा त्यो कुर्सीमा बस्थ्यो नि, त्यो कुर्सी कसले बनाएको? त्यही कृषकले बनाएको हो। मैले बिहानै उठेर कफी र डोनट खान्छु नि, त्यो कसले बनायो? त्यो कृषकले बनाएको। र हरेक चिज म बिहान उठेर म एउटा उत्साहका साथ म मेरो राष्ट्रपति कार्यालय भवनमा गएर है म काम गर्छु नि, त्यो ऊर्जा कसरी मिल्यो भन्दाखेरि मेरै देशको नागरिक सच्चा र इमान्दारी कृषकले है उत्पादन गरेको एउटा है त्यो डोनट र कफी खाएर म मेरो पहिलो राष्ट्रपतिको कार्यालयमा है नागरिकहरूको सेवा सुविधालाई सहज र सरल तरिकाले म प्रवाह गर्छु भनेर भनेको थिएँ। त्यो कुराले मलाई कसरी मन छोयो भने है, योभन्दा अगाडिको कुरो है 2024कोमा है जितेको, त्यतिखेर साम्पाङ सरले त्योभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। अनि माटो छुनुपर्छ है, हामीले जति नै कुर्सीमा बसेर है, जति नै ठुलो कुरा गरेर है, चन्द्रमामा गएर हामीले मङ्गल ग्रहमा गएर बसे पनि माटोमा फलेको चिज खानुपर्छ। त्यही भएर हामी माटोसँग हाम्रो पुरानो सम्बन्ध र हाम्रो सभ्यता छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने माटोलाई छुनुपर्छ। माटोलाई जति है छोयो खेलायो त्यति हाम्रोमा उर्वरा, त्यसको उर्वरा शक्ति बढ्छ र हामी उत्पादनलाई जोड्न सक्छौँ, हाम्रो देश समृद्ध हुनसक्छ भन्ने त्यो ठ्याक्कै झट्ट मनमा आयो क्या त्यो डोनाल्ड ट्रम्पको कुरा सुन्दाखेरि क्या। अनि
भनेपछि मेयर साहब र डोनाल्ड ट्रम्पको कुरो मिल्यो, तपाईँको चाहिँ दिमागमा छट्टै पस्यो।
झट्ट आयो क्या त्यो एउटा। अनि अझै पनि भन्छ क्या है, धेरैले मन पराउँदैन होइन, तर उसको आफ्नो राष्ट्रको लागि त ऊ त राम्रो हो नि त। अहिले ट्रम्प त है तारिफ लाउँछ, तारिफ लाएर आफ्नो देशमा उत्पादन भएको सामानहरू है सप्लाई गर्दाखेरि त्यो भन्सार करमा चाहिँ धेरै कर त्यो लाएर आफ्नो देशको लागि त उसले गरिराखेको छ नि त होइन। त्यो त अब आफ्नो देशको लागि त गर्छ, अब विदेशीको लागि त ऊ नराम्रै हुन्छ नि त। तर हुने भनेको आफ्नै देशको लागि गर्नुपर्छ क्या, अरूको लागि होइन नि त, आफ्नै लागि गर्ने हो नि त। त्यो चाहिँ म त्यो कुरामा चाहिँ म पनि सहमत छु क्या।
भनेपछि त्यो झल्को यता हर्क साम्पाङमा पनि देख्नुहुन्छ तपाईँ?
मलाई चाहिँ उहाँ अझ है निडर र इमान्दारीको त उदाहरण नै हो। उहाँले 84मा सबैले भन्छ कि प्रधानमन्त्रीको अफर त हाम्रो नेपाली नागरिकहरूले गर्नुभएको छ, मेरो पनि सपना छ है। अनि योभन्दाको धेरै अगाडिको अहिलेको कति छ हौ, 4500 4600 धेरै छ हौ, हाम्रो थाहै छैन। अब हाम्रो नेपालमा कतिवटा के भन्छ प्रधानमन्त्री भयो त्यो थाहै छैन क्या, कति 55 कि कति होला के, त्यही 50 चाहिँ क्रस हुनैपर्छ क्या है।
कति हौ प्रधानमन्त्री?
तर एउटा गतिलो काम भएन क्या है। तपाईँको कृषि गर्छु भन्नेलाई त्यो कृषि गर्ने ठाउँमा तपाईँको त्यो भिरालो जमिन छ कि त्यो भौगोलिक जमिनको त्यो एउटा भू अध्ययन गरेर त्यसमा कुन प्रकारको बिउ बिजन चाहिँ है कहाँ कस्तो खालको खेती किसान गर्ने भन्ने एउटा विज्ञ टोली बनाएर है कृषिमा पनि एउटा फोकस गरेको भए अझ हाम्रो देश समृद्धि हुन्थ्यो। जस्तै अहिले हाम्रो दाइ दिदीहरू काका फुपूहरू कोरियामा गएर काम गर्नुहुन्छ नि, कृषि फार्ममा काम गर्नुहुन्छ नि, कोरिया कसरी समृद्ध भयो, चाइना कसरी समृद्ध भयो, त्यही कृषिले होइन, कृषि क्रान्तिले होइन। अझ उत्तर कोरिया पनि कृषि क्रान्तिले नै भनेर सुनिन्छ कतै कतै होइन। अब चाइना भाइब्स भन्ने च्यानल हेरिरहेको हुन्छु, सी जिनपिङ टक्क मेयर साहब जस्तै काठमा बेल्चा बोकेर हिँडिरहेको हुन्छ। नागरिकहरूलाई के गरेको छ है सँग है, तपाईँहरूको समस्या के हो है, बाली नालीलाई अझ उर्वरा शक्ति यसको उत्पादनमा जोड दिनको लागि तपाईँहरूलाई कस्तो खालको बिउ बिजन र है कस्तो खालको विज्ञ चाहिन्छ भन्ने तपाईँको गाउँ गाउँमा गएर त्यो सोध्ने प्रक्रिया छ उसको है। त्यो अझ मलाई राम्रो लाग्छ क्या। चिनको जस्तो राष्ट्रपतिले त्यो काम गरिरहेछ भने हाम्रो देशको नेताहरू त खोइ चुनावी अभियानमा चाहिँ यसो भोट माग्नु आउँछ, अरू बेला त देखिँदैन पनि है। अब त्यही दुःख लाग्छ क्या मलाई पनि।
के त अब तपाईँको नजरले के भन्छ त, हर्क साम्पाङ लिडर हो कि पोलिटिसियन हो त?
म त लिडर हो, पोलिटिसियन भनेको एउटा उसले छलकपट गर्ने, Political word is design to lie भन्छ क्या। तपाईँको राजनीतिक शब्द नै के झुटको खेती गर्नको लागि यो एउटा व्युत्पन्न भएको शब्द हो भनेर भनिरहेको हुन्छ क्या धेरै विज्ञहरूले। त्यो मान्छेको एरिस्टोटल कसले भनेको थियो क्या यो, अनि अरूले पनि भनेको छ क्या यो कुराहरू। अनि मलाई चाहिँ घरिघरि कस्तो लाग्छ भने हो हाम्रो साम्पाङ सर र अरूको भिजन हेर्दाखेरि धेरै फरक छ क्या। हाम्रो दिदीहरूले पनि भन्नुहुन्छ क्या है, पहिलाको नेताहरूले भाषण गरेको त मलाई निन्द्रा लाग्थ्यो, साम्पाङ सरले बोलिसकेपछि हामी त्यो नसकिन्जेलसम्म हामी पनि लाइभ हेरि नै राखेको हुन्छौँ, लाइभमा हुँदा पनि, नत्र भने तपाईँको कुनै पनि कार्यक्रममा हुँदाखेरि लाइभ हुँदाखेरि हामी जति नै हाम्रो है अति जरुरी काम भए पनि हामी सुन्छौँ क्या, किनभने उहाँले भनेको कुरा शब्द शब्दमा सन्देशमूलक यो शब्दहरू छ भनेर भन्नुहुन्छ क्या। अनि म त यहाँ आएर काम गरेको छु है, अनि है अब हाम्रो सानीमाहरू पनि अस्ति हाम्रो साना बाउहरू पनि आएर यहाँ फोटो खिचेर जानुभएछ कि, अनि उहाँहरूले पनि भन्नुहुन्छ कि खै हाम्रो त कहिले पनि फुर्सद मिल्दैन, हामी पनि त्यहाँ आउने चाहिँ मन लागेको भन्नुहुन्छ क्या भोजपुरबाट क्या। अनि उहाँहरूले सम्पूर्ण है यहाँ के काम भइराखेको लाइभ भएको हुन्छ तपाईँहरू मार्फत नै है, तपाईँहरू मिडिया मार्फत नै उहाँहरूले के कस्तो काम भएको भन्ने कुरा सबै उहाँहरूलाई जानकारी हुन्छ क्या है धरानमा।
ए
अनि एकजना हाम्रो अङ्कलले चाहिँ भन्नुभयो है, तपाईँहरू त साह्रै भाग्यमानी नि भाइ, किनभने साम्पाङ जस्तो मेयर पाउनु भएको छ भने म पनि भोजपुरकै मान्छे हो, अनि तपाईँको घर कहाँ हो भनेको भोजपुरको भन्यो, रामप्रसाद राई गाउँपालिका 2 को भन्नुभयो, म पनि रामप्रसाद राई गाउँपालिका 8 को। अब भाग्यमानी त धरानकै मान्छे, म पनि भोजपुरकै मान्छे हो। अब हामी हाम्रो पालिकामा पनि साम्पाङ सर जस्तो चाहिँ चाहिएको छ है हामीलाई गाउँपालिका अध्यक्ष भनेर मैले पनि भनेको थिएँ कि उहाँलाई चाहिँ यो कुराहरू।
ए
अझ हाम्रो है बुवा पनि विदेशमा हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ क्या साम्पाङ सरको पहिलादेखि हामी चाहिँ के छ भने हेरिराखेको एमसिसी विरुद्धको यो अभियानमा चाहिँ कडा सरकारले चेतावनी दिनुभएको थियो। त्यतिखेर चाहिँ हाम्रो बुवाले पनि फेसबुक स्क्रोल गर्दा हेर्नुभएको रहेछ, अनि भन्दै हुनुहुन्थ्यो तिमीहरूकै अब दाइ कि अङ्कल भन्छौ, मलाई पनि मन पर्यो है उहाँको विचार। हामी विदेशी भूमिमा छौँ, हामीलाई देशदेखि टाढिएपछि आफ्नो परिवार देशको धेरै माया लाग्दो रहेछ है। त्यही भएर एमसिसी भनेको देशको राष्ट्रघाती एउटा है संस्था हो भनेर भनिराखेको छ मिडियाहरूले पनि। त्यही भएर यस्तो काममा चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर उहाँ हाम्रो बुवाले पनि भन्दै हुनुहुन्छ क्या।
ल अन्तिममा के भन्न चाहनुहुन्छ?
है श्रम गरौँ है, श्रमले नै हाम्रो देश समृद्ध र है सुखी बन्नेछ। जति पनि हेरेर बस्नुभएका है हाम्रो प्यारो र प्रिय मैले है मान्नुपर्ने हाम्रो दर्शक ज्यूहरूलाई धेरै धेरै धन्यवाद र हृदयदेखि नमन गर्दछु है।
साम्पाङ सरलाई अझ धेरैले सपोर्ट गरौँ है, उहाँलाई को काम एउटा उदाहरणीय र विकासको मोडेलमा एउटा छुट्टै है परिवर्तनकारी छ, एउटा उदाहरणीय र श्रम गरौँ, देशलाई समृद्ध बनाउँ भन्दै म बिदा भएँ।
हस्।